हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म चाहिँ कहाँ आएँ भन्दाखेरि फेरि पनि मेरो साथीको यहाँनिर फिक्कले घुमाइरहेको छु होमस्टेमा है। यहाँनिर चाहिँ को को छ, को को आयो भन्दाखेरि चाहिँ हामी आइपुगेको चाहिँ यहाँनिर सबै हेलो भनिदिउ न बोजहरू। यहाँनिर हाम्रो सचिन है, यहाँ विवेक पनि छ, विवेक पनि आइपुग्यो। यहाँनिर रोयल साथी, यहाँनिर हाम्रो बसन्त साथी है, सबैजना आइपुगेको छ। र आज चाहिँ हामी किन आयो भन्दा जिग्मी पनि आउँदैछ है। र हाम्रो चाहिँ अब बसन्त साथी अब यहाँ एकदम नेपालबाट धेरै दिनपछि आएको, वर्षमा एकताल मात्रै भेट्ने भनेको त झन्डै तिन चार ताल भेटाइ भइसक्यो। अस्ति मैले भनेको थिएँ नि अब दसैँको भ्लगमा है, हामी चाहिँ वर्षमा एकताल भेट्छ भनेर, तर अब योपालि चाहिँ
आज चाहिँ साथीहरूसँग यसो होइन
भेटघाट छ। अन्त आज चाहिँ खासमा यहाँ चाहिँ यस्तो दामी होमस्टे छ है हाम्रो साथीको।
हाम्रो साथीको होमस्टेमा
तर मैले यो होमस्टे चाहिँ धेरैचोटि देखाइसकेँ। अन्त यहाँनिर अब ऊ एकैछिन ल, यहाँनिर ऊ ल होमस्टेको यहाँ मालिकलाई पनि त देखाउनु पऱ्यो नि त अन्त।
नमस्कार सबैलाई, welcome साथीहरू।
अन्त अरू अब के भन न, अरू केही अब मेरो भ्लगमा अब खालि
welcome भयो नि त।
यहाँनिर चाहिँ लु अब लु बसौँ फपङ। अन्त अरू के छ लु?
बस चल्दैछ जिन्दगी, चल्दैछ। पिरो पिरमा छ भन्ने मिल्दैन होला नि फेरि।
मिल्दैन अब यति बेला।
पिङ्कीहरू चाहिँ कहाँ छ?
घरमै छ।
तल।
कति दिन छुट्टी आएको? म त आएको छु, अहिले ग्यास छैन।
के मगायो अरे हो? लु बधाई छ है साथीलाई नयाँ सामानहरूको, नयाँ नयाँ सामानहरूको लागि यहाँ हाम्रो साथीलाई बधाई। होमस्टेमा पनि यस्तो हो, टक्क फोन गरेर
सेम यही छ नि मेरो पनि।
भयो कि भएन भनेर।
च्यानल मिलाउनु, च्यानल।
ल साथीहरूको चाहिँ अब आमामा यस्तो हो। अन्त हाम्रो स्टाफको ड्रेससँगै अब सब पुरै देखेको थियो नि त यहाँ।
Tango Charlie, Tango Charlie.
तिमी छोडा न त्यो चाहिँ। यहाँनिर जगतलाई दुईटा चिकन चिल्ली।
ले अब एकदम।
हुन्छ सर, तपाईँको रेडी भयो।
ल, ल। साथीहरू धेरै यस्तो उन्नति प्रगति गरेर कहाँ पुगेछ क्या?
होइन, यो चाहिँ र सोक क्या सोक।
होइन, यो त अन्त यो त उयो हो नि त हौ।
यो मैले दुइटा मात्रै ल्याएको, चारवटाको महँगो नि।
Hello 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 hello. कति पर्दछ?
2500 कि 2700।
दुइटाको कति मिटर भेट्छ?
ल यस्तै छ है साथीहरू, लु के के हुन्छ कसो हुन्छ देखाउँदै जान्छु है हजुरहरूलाई। ओ हाम्रो जिग्मी साथी पनि आएछ यहाँनिर। यो कसको चिया हो?
एडिट पनि तैँले गरेको
हँ? ले हामी चाहिँ चियामा
चिया है,
चिया खाएको हामी चाहिँ अब हो। तर अब केटाहरूले अब यहाँ के हो यो चाहिँ? अम्बो, सक्छ केटाहरूले खानु यो? ले।
भोलि तिनीहरू कालिम्पोङ साइडसिन।
ओ, ल, चियर्स, चियर्स, चियर्स। ल, ल, सबैजना।
फोटो त आउनु पर्छ नि त।
यो भिडियो चाहिँ फेरि एक्सपोज हुनु हुँदैन फेरि।
यो त अब मेरो त युट्युबमा हो नि त, अब भ्लगको हो यो। यो त युट्युबको अब। ए, किन यो हेर्न अब यो नराम्रो रक्सी होइन नि त।
महँगो थियो अरे यिनीहरू।
होइन?
यो सामानहरू है।
र यहाँ हाम्रो चाहिँ यहाँनिर मजाले बार्बिक्यू पनि यहाँनिर हुँदैछ है।
3500 बोतल। एनसी।
र आज चाहिँ अब हाम्रो साथीहरूसँग यसो हल्का
ओ, ओ, ओ।
र सबैजना चाहिँ हामी मजाले हाम्रो चाहिँ मजाको है, यहाँ केटाहरूको दामी हुँदैछ साथीहरू। यहाँनिर चाहिँ अब बार्बिक्यू जम्का भेट एकदमै राम्रो भइरहेछ है यहाँनिर। जे होस् हाम्रो साथीहरू।
कलेज पार्कमा यसरी।
हेलो, र आज हाम्रो सानो जम्का भेट है साथीहरूको। र यसरी नै हाम्रो सधैँ सधैँ जम्का भेट भइरहोस् है। र अरूभन्दा नि म चाहिँ के भन्नु मन परेको थियो भने नि, ओ सुन न सबैजना यहाँ, म चाहिँ के भन्नु मन परेको थियो भन्दाखेरि यो जम्का भेट चाहिँ अब यसरी नै सधैँभरि सुख दुःखमा हामीलाई साथ दिने साथीहरू एकदमै धेरै धेरै धन्यवाद सबैजना यहाँ भेला भएकोमा है।
सुखको बेलामा त छँदैछ, तर दुःखको बेलामा पनि सधैँ साथ दिने हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद। र आजको शाम चाहिँ हाम्रो साथीहरूको नाम है। र हल्का दिएको अब मैले पनि।
आजको हाम्रो मुद्दा चाहिँ के हो त?
लु।
अहिले भाषण हुनु पर्छ मुद्दामा अन्त एक एकजनाको।
र यहाँनिर चाहिँ अब मजाको हुँदैछ है, दामी।
नेपालबाट बोलाएको छ।
ल अब हामी यसरी नै अगाडि बढ्दैछौँ है। आज यतै बस्ने हो र अब के के हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोस् होला।
एक वर्षमा एक वर्षमा 4 लाख रुपियाँ नोक्सान भयो मेरो।
ल साथीहरू हेर्नुहोस् है, हाम्रो चाहिँ मजाको यहाँनिर चाहिँ आगो बालेर मजाले यहाँनिर यहाँ मामा पनि हुनुहुन्छ।
एक वर्ष राखेँ।
ल्याउँदा नि ड्राइभर राख्छु मैले मेरो बोलाइमा भनेको साह्रो छ है भनेर भनेको थिएँ कि।
होइन, त्यो चाहिँ मेरो त्यो
सबैजना मजाले है। विवेक चाहिँ फर्क्यो है, उसको आज नबस्ने र हामी चाहिँ सबैजना बस्ने।
8 लाख 20मा तिरेँ होइन मैले। अहिले हो भने नि त्यो त्यति नै पाउँछ झन्।
मजाले अब यसरी गरेर सबैजना मजाले बसेर इन्जोय गरिरहेछ है।
ए ठिक छ, ए ठिक छ।
आज सबै मेरो भाइको तर्फबाट भाइनी सबै निमन्त्रणलाई स्वीकारेर तपाईँहरू भाइहरू सबैजना आइदिनु भएकोमा अति नै खुसी, अति नै खुसी लाग्यो। यसरी नै अरू बेला पनि एक दिन यसरी नै मेरो घरमा पनि जमघाट गर्नुपर्छ।
Thank you मामा।
तपाईँहरू यो टिम बाँधेर आउनुपर्छ, त्यति म खुसी हुन्छु, मेरो परिवार पनि हुन्छ। यति भन्दा आज म अलिकति हतार भएकोले गर्दाखेरि म घरको तर्फ लाग्दैछु। तपाईँहरू इन्जोय गर्नुहोस्। Thank you.
Teachers for Mama, hip hip
Hooray! Hooray! आऊ ल्याऊ। ग्रुपमा।
बसन्तज्यूले हामीलाई जस्तो मुस्ताङ ट्रिप उयो गर्दाखेरि हामीलाई मेरो साथी ज्यू त भन्नु भएन साथी, र बसन्तको पहिलाको हाम्रो नजर जति थियो त्योभन्दा अब 10 गुणा 20 गुणा या 1000 कोटी टाकै बढाएर किन राख्यो भन्दाखेरि जुन हिसाबले हामीलाई हेमन्त, जुन हिसाबले हामीलाई खातिरदारी गर्यो, साथीभाइलाई सम्झेर जुन हिसाबले हामीलाई पाहुनापात गर्यो नि, त्यसको चाहिँ हामीले अब कुन हिसाबले फर्काउनु पर्ने, ठिक हो गलत हो होइन। आज चाहिँ त्यसको धन्यवादी भएर चाहिँ हामी एकट्ठा भएको हो, भेला भएको हो। र आजको दिन 19 तारिक है, बसन्तको नाममा हामीले रातै समर्पित गरेर पनि हजुरको नाममा चाहिँ, बसन्तको नाममा चाहिँ सबैजना सल्लाह गरेर यसको ठुलो श्रेय चाहिँ मिस्टी मेडल्सको हाम्रो मालिक हेमन्तलाई धेरै धेरै धन्यवाद दिँदै, सबै मजा गाइजलाई धन्यवाद दिँदै, बसन्त पनि आइदिएकोमा धन्यवाद दिँदै, स्टाफहरू जति साथीभाइहरू छ सबैलाई गाउँ छिमेकीलाई धन्यवाद दिँदै पनि क्षमा माग्दै पनि हामी रमाइलो गर्दैछ, दुःख नमान्नु होला।
बसन्तको नाम।
हाम्रो खुसीको पलमा हामी जति रमाउँछ तपाईँको संस्कार सन्तान भाइ बहिनी सबै रमाओस् यसरी नै भनेर हामी प्रार्थना राख्दैछौँ। धन्यवाद।
एउटा लगाइन। ओ यो ओ बसन्तको लागि ओ जगत।
यो आज यो चाहिँ आज
ल यहाँ खिच नि।
तिमी बोल न, बोल न।
हाम्रो यहाँनिर बसन्त साथीको अलिकति धन्यवादी भएर सबैजना हामी खातामाला गर्दैछौँ। धेरै धेरै बसन्त साथी अलिकति उठिदिनु पर्यो। धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद हजुरको। हजुरको मनपसन्द हामी ब्ल्याक डग पनि खाइरहेका छौँ। दुई शब्द साथीभाइमाथि, दुई शब्द।
ल बसन्त साथीबाट दुई शब्द।
लगाइदिनु न, तँलाई लगाएको लगा न। श्रेय चाहिँ अब बसन्त साथीले दिन्छ नि कगजको भएर।
ल thank you so much. अब मेरो चाहिँ ट्राभल छ क्या, त्यो एउटा के अरे सुरु एउटा जर्नी सुरु, नेपालको यात्रा सुरु गराउने मान्छे चाहिँ मेरो सानो छ यहाँ, जयदीप थापा।
थप होइन, उहाँलाई पनि एकदमै जोरदार।
सुरु गराउने है, मेरो यात्रा सुरु गराउने। मैले सोचेको थिइनँ म पनि यात्रामा जाँदै गर्दाखेरि यो क्रममा म अलिकति भए पनि दुई पाइला सर्नु सक्छु भन्ने मलाई विश्वास थिएन होइन। तर त्यो विश्वास मैले आफूले आफूलाई नै बिस्तारै विकास गर्दै गएर आज मैले यतिसम्म थोरै भए पनि आफूले आफ्नो खुट्टामा उभिनेसम्म बनाएको छु। अब भोलिको दिन कहाँसम्म कहाँसम्म पुग्छु भन्ने कुरो मलाई थाहा छैन। त्यो साथीभाइहरूको सहयोग, साथ सहयोगले गर्दाखेरि सायद त्यो ठाउँमा हामी को पनि सायद पुग्न सक्छु होला होइन। मैले चाहेको कुरो के हो भन्दाखेरि चाहिँ साथीभाइको साथ र सहयोग, त्यो कुरो मलाई पुग्यो। मैले पर्सनल इन्भिटेसन गर्न सकेको थिइनँ, तर साथीभाइहरूले चाहिँ, उहाँहरूले चाहिँ भन्नुभयो कि हामी आउँदैछौँ नेपालमा। म 17 वर्ष नेपालमा अहिले मेरो टाइम स्पेन्ड गरिरहेको छु। टाइम स्पेन्ड नभनौँ, मैले कर्मथलो बनाएको छु नेपाललाई, होइन? नेपालको चन्द्रनिगाहपुरलाई मैले एउटा कर्मथलो बनाएको छु। श्रेय चाहिँ मेरो साथीलाई नै जान्छ, उहाँले मलाई लगेको हो। अब अर्को कुरो के छ भने त्यहाँनिर चाहिँ म पुगिसकेपछि मैले त्यो त्यहाँको इन्भाइरोमेन्टलाई कसरी एडप्ट गर्ने, अनि त्यो इन्भाइरोमेन्टलाई एडप्ट गर्नु लागि मलाई गाह्रो त थियो, हरेक ठाउँमा चुनौती थियो। त्यो चुनौतीलाई पार गर्दै म यहाँसम्म आएँ। स्कुलमा मैले गर्दै गर्दै गएँ र आज चाहिँ मैले मेरो साथीहरूलाई ठुलो केही पनि उपहार थिएन, उहाँहरू आउनुभयो अनि उहाँहरूलाई मैले एउटा बस्ने व्यवस्था गरेँ। त्यो मेरो कर्तव्य थियो, होइन? साथीभाइको नाताले पनि गर्नुपर्ने थियो, त्यो गरेँ। त्यसमा मलाई यत्रो ठुलो क्रेडिट दिनुपर्ने केही पनि थिएन वास्तवमा, तर दिनुभयो, म आभारी छु। र भोलिको दिनमा हामी यसरी साह्रो गाह्रो पर्दा, अप्ठ्यारो पर्दाखेरि हामी एकट्ठा भएर चाहिँ यसरी अगाडि बढ्नु पायौँ भने चाहिँ मलाई लाग्छ भोलिको दिन हाम्रो लागि सुनौलो छ, होइन? र त्यसरी चाहिँ हामी बढ्नै पर्छ, एकता हामीमा राख्नै पर्छ, हामीमा एउटा सङ्कल्प लिएर हामी अगाडि बढ्नै पर्छ। भोलिको दिनलाई उज्जवल बनाउनु लागि मात्रै नभएर हाम्रो आउने भविष्यको लागि, हाम्रो छोराछोरीको लागि पनि हामी यसरी एकबद्धता अपनाएर चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखिलाई चाहिँ मलाई लाग्छ हामी भोलिको दिनमा केही गर्न नसके तापनि एउटा सुखी समृद्ध जीवन चाहिँ हामी जिउन सक्छौँ। यही मेरो भनाइलाई यही टुङ्गाउँदै म सबै साथीभाइहरूलाई फेरि पनि धन्यवाद दिँदै, विशेष गरी मेरो साथीलाई पनि धन्यवाद दिँदै र मेरो जिग्मी साथी, मेरो जगत साथी, हेमन्त साथी, मेरो सचिन साथी, दावा साथी, मेरो जिग्मी साथी, यहाँ हाम्रो रोयल साथी पनि छ है, साथसाथै यहाँ भाइहरू, यहाँ आउने सबैलाई, विशेष गरी त हेमन्तलाई, हेमन्तको यो मिस्टी मेडल्समा चाहिँ हामी यहाँ छौँ आज, होइन? उहाँले यो ठाउँ आज यस्तो राम्रो बनाउनु भएको रहेछ। म त फर्स्ट टाइम आएको क्या, एकदमै राम्रो बनाउनु भएको रहेछ यो ठाउँ। म यही गाउँको भएर पनि म पहिलोपल्ट फर्स्ट टाइम हो मेरो भिजिट। एकदमै खुसी लागेको छ हेमन्त, thank you so much. र बुहारीलाई पनि एकदमै धन्यवाद छ, नानीलाई आशीर्वाद छ। र सबैलाई धन्यवाद दिँदै मेरो छोटो यो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। Thank you Bajang guys.
एक दुईवटा कुरा भन्न चाहन्छु। अब यसले कसो कसो गर्दा मात्रै मलाई मिसाइहाल्यो हो। अन्त आज यो आगो, यो खाली आकाश, सबै मेरो साथीभाइलाई साक्षी मान्दै म एक दुईवटा शब्द कसरी राखौँ भन्दाखेरि अब नेपालको कुरा आउँदाखेरि चाहिँ म गएको थिएँ फर्स्टमा। जाँदा आजसम्म मैले मेरो सात आठजना साथीहरूलाई चाहिँ हौ यसरी लगेर कता कता अब त्यो मेरो च्यानलमा मैले फिट गर्दाखेरि यो चाहिँ सबभन्दा फर्स्ट पहिलो नम्बर। अन्त आजको दिनमा सम्म गर्व गर्नुपर्ने मान्छे चाहिँ उहीँ हो। अन्त गएछ हाम्रो केटाहरू मुस्ताङ कता जाँदाखेरि अन्त ऊ गएर उता वेलकम अब त्यसको उसमा दह्रो
वेलकम चाहिँ यस्तो वेलकम थियो, अब एकदमै भव्य।
फोटोहरू पनि हेरेँ, सबै कुरो गरेर खुसी लाग्यो। यिनीहरूले आएर पनि बारम्बार कुरा गर्दा धेरै राम्रो लाग्यो। अन्त गर्दाखेरि आज यहाँ पार्टी अर्गनाइज भएको छ भनेर म टाइम मिसाएर आएको, टाइम मिलाएर। अन्त गर्दा अब क्रमै क्रममा बात गर्दै जाँदाखेरि यो साथीले मेरो नाम लियो, त्यस्तो डरलाग्दो केही पनि होइन। मैले देखेको यसको पसिना सरी यसले बहुत दुःख गरेको, त्यो सम्झिँदा मलाई आजको डेटमा चाहिँ आँसु आउँछ। यो दुःख गर्थ्यो क्या यसले बहुत। ट्युसनको म पढाउनु, यो पढाउनु, यो रियल है, यो म जान्थेँ यसलाई भेट्नु कि, तर यसले त्यो अब त्यो गरमको टाइममा 20-25जना नानीहरू राखेर है, अब कुन कुन क्लासको हो, अब यो हिसाब किताब छैन। अब म भने चाहिँ अब त्यो टोलरेन्समा जानु सक्दैन थिएँ। तर यसले चाहिँ अब त्यो प्रकारले अब हर्डल्सहरू क्या हो, स्टेप बाई स्टेप। अब यसले अब थियो घर संसार पनि बसाउनु पर्ने, यता इफेक्टिभ डिफेक्टिभ, त्यसमा ऊ यो जिग्मी गएको के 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 गर्दै गर्दै यस्तो पाराले हुँदै यो आज त्यहाँ अब जुन ठाउँमा छ, खुसी लाग्छ।
बहुत दुःख गरेको, उसले दुःख गरेको। मलाई लाग्छ यो ठाउँमा जहाँ उसले जग्गा बनाएको छ, त्यो ठाउँमा हामी मध्येमा कोही पनि एकजना भए ऊ जतिको जग्गामा पुग्नु चाहिँ एकदम साह्रो पर्छ। ऊ भयङ्कर परिश्रमी हो भनेर चाहिँ म आज यहाँ टिटानी गरेर नै भनिदिन्छु। यो परिश्रम मान्छे हो, एकदम मैले देखेको लाइट एन्ड हार्ट मान्छे हो। अन्त आजको दिनमा ऊ जे जस्तो छ, ऊ आफ्नै बलबुतामा पुगेको। अनि त्यसले गर्दा अब तिमीहरूलाई त्यहाँ गएर welcome सेलकम के के गरे, आज पनि फेरि हामी त्यहाँ गयो, त्यसरी नै welcome गर्ने क्षमता भएको मान्छे हो ऊ। उसको हामी वरिपरि हिस्ट्री जोग्राफी हामीलाई थाहा हुन्छ। यता खबर आइरहन्छ तलमाथि, सबले एप्रिसिएसनै गरेको छ। र अब यति भन्दै अब सबै साथीहरूलाई धन्यवाद दिँदै हो, म त अब कसो कसो गर्दै आइपुगेको। बसन्तलाई धन्यवाद, यता अर्गनाइज गर्नेलाई, गायककारहरू सबलाई धन्यवाद, यहाँ सचिन साथीलाई धन्यवाद, फोटोग्राफरलाई धन्यवाद, मासु पोल्नेलाई, रोयल साथी, हाम्रो राजु भाइ सबलाई हो, फोटोग्राफर हिज भाले।
सबैभन्दा
ल, thank you.
विशेष गरी आज मैले भनिहालेँ, अघि नै भनिहालेँ, विशेष गरी आजको मुख्य कार्यक्रम चाहिँ, मुख्य अतिथि चाहिँ हाम्रो बसन्त साथी नै हुनुहुन्थ्यो है। बसन्त साथी नै थियो, हुनुहुन्थ्यो होइन, थियो। र बसन्त साथी आइदिनु भयो, आयो, हामीलाई एकदमै खुसी लाग्यो। हामीलाई जतिको नेपालमा आतिथ्य सत्कार गर्नुभयो, गर्यो बसन्तले, धेरै धेरै धन्यवाद। स्पेसली बसन्तलाई मात्र होइन, हाम्रो साथी, बसन्तको वाइफ, हाम्रो साथी पिङ्की, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। पिङ्कीलाई मात्र होइन, बसन्तको सम्पूर्ण परिवारलाई नै धेरै धेरै धन्यवाद। हामीलाई जुन चाहिँ प्रकारले नेपालमा हामीलाई एकदमै, हामी मुस्ताङ, पोखरा, मुस्ताङ, हाम्रो धेरै नेपाल ट्रिप भयो है, त्यो ट्रिपमा चाहिँ फर्स्ट डेमा नै हामीलाई बसन्तले एकदमै राम्रो जुन चाहिँ welcome गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के म भन्न चाहन्छु भने, आजको जमघटमा बसन्त साथीको टपिक हटेर पनि हाम्रो साथीहरू चाहिँ, मलाई के लाग्छ भने आज जति पनि भेला हुनुभएको छ र भेला नहुनु सक्ने साथीहरू पनि कोही विदेशमा हुनुहुन्छ है, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने सुखमा मात्रै होइन, यो कुरा चाहिँ हाम्रो दुःखमा पनि हाम्रो साथीहरूले साथ दिनुहुन्छ है। यो चाहिँ सुखमा त सधैँ छँदैछ हामी, दुःखमा पनि हाम्रो साथीहरू सधैँ हामीसँग साथ दिनुहुने साथीहरूलाई एकदमै हाम्रो हृदयबाट मुरी मुरी धन्यवाद। र आजको यो जुन चाहिँ जमघटलाई सफल बनाइदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब यो कार्यक्रमलाई अगाडि बढाउँ यसरी नै है।
Yes, yes, yes,
यो कार्यक्रमलाई अगाडि बढाउँ। एकैछिन ल, हाम्रो रोयल साथीबाट पनि एक दुई शब्द उहाँले दिनुहुन्छ भन्नुहुँदैछ है, उहाँहरूलाई।
ल।
सबैलाई धन्यवाद। आज हामी यहाँ जुट्नुको मेन कारण चाहिँ हाम्रो साथी बसन्त आएको खुसीमा हो। अनि दोस्रो कुरा हाम्रो हेमन्तले यहाँ यो कुरालाई अर्गनाइज गरे। अनि यसको मुख्य सेयर चाहिँ अब हाम्रो जगत साथीलाई पनि जान्छ, किनभने उसले सबै साथीहरूलाई एकदम एउटा बन्चमा बाँधेर राख्छ। हामी सिन्स 2002 ब्याच आउट हो हामी, हाम्रो कलेज पास आउट 2002 हो।
2004 हो।
2004 हो। 2002मा हामीले एचएस पास
2001मा हामीले, 2001मा कलेज
2002मा हामीले एचएस सकेको।
एकमा हो।
अझसम्म
एकमा सकेर चारमा सकेको
चारमा चाहिँ कलेज।
यहाँसम्म हामीलाई
क्लास।
चारमा रिजल्ट आयो।
साथमा आइरहेको छौँ। यो यात्रा लामो छ है। यो यात्रामा कति साथीहरू छुट्टिए, कति बाटोमै बिलाए, कति कहाँ पुगे, कति आफ्नो, जति त्यो वेल्थ, धन अथवा कुनै पनि इगोमा हाम्रो डिस्टेन्स मेकअप भयो है।
हो, हो, हो।
तर पनि हामी बिचमा चाहिँ अहिले जति छौँ हामी, त्यति बिचमा चाहिँ हाम्रो डिस्टेन्स मेकअप छैन है। आजसम्म हामी यहाँसम्म आइरहेको छौँ। अब हाम्रो एज पनि निकै ढल्किसकेको छ साथीहरू। एउटा कमेन्टमा मैले सुनेको थिएँ, हेरेको थिएँ फेसबुकमा, अहो मजाको गाइसहरू पनि बुढो भएछ भनेर एउटा साथीले कमेन्ट गरेको थियो, केटी साथी थियो कलेजको, मजाको गाइसहरू पनि बुढो भएछ भनेर। यसो हेरेँ सबैलाई, सबैको गालाहरू पक पक फुलेको, पहिलाको त्यो फोटो हेरेँ।
चाउरी त परेको छैन त, चाउरी परेको छैन।
कोही परेको छैन तर तर 90s को भएर होला हौ। है, सबैलाई धन्यवाद छ, सबैजना भेटे है, खुसी पनि लाग्यो। अब कतिवटा कुरा याद पनि आयो हामीलाई, कतिवटा कुरा अपुरो गर्नु नसकेको कुराहरू पनि यो दिनहरूमा पुरा गरिरहेका छौँ। कतिवटा ट्रिपहरू साथमा सँगै नभए तापनि है, कतिवटा कुरा साथीहरूले भनेको त्यसमा पनि खुसी लाग्यो। यिनीहरू सबै घुमे, टुरहरू गए। अब हामीले धेरै कुराहरू उयो पनि अनुभव पनि गरिसकेका छौँ, धेरै कुराहरू इन्जोय पनि गऱ्यौँ। अब भविष्य जीवन उपरवालाको हातमा छ है। अब फेरि भेट हुन्छ कि हुँदैन?
हुन्छ नि, किन हुँदैन?
फेरि भेट हुन्छ कि हुँदैनको सन्दर्भमा म के भन्न चाहन्छु भने, हाम्रो भेट भइरहन्छ।
भइरहन्छ।
जबसम्म जबसम्म हामी रहन्छौँ, तबसम्म हामी साथ सधैँ रहन्छ।
भइरहनुपर्छ।
र अब भाषण बाँकी बेसी भयो र यहाँनिर अब हाम्रो सङ्गीतमय कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र यो र हाम्रो
होइन? अनि यो साथीले चाहिँ अब एउटा हाम्रो लागि तैँले दिनुपर्ने छ।
यस्तो, यस्तो।
होइन?
आँखामा मैले
मलाई लिरिक्स याद छैन नि, त्यही भएर मैले है।
खोइ त बजेको छैन हौ।
आज त फुल इन्जोय होइन?
र बसन्त साथीले हामीलाई धेरै नै सहायता भनौँ या त उहाँको पक्षबाट हामीलाई धेरै नै न्यानो स्वागत साथै खातिरदारी, एउटा मिठो शब्दमा खातिरदारी गर्नुभएको थियो। त्यसै अनुरूप आज हामी यहाँ सबै साथीहरू भेला भयौँ। यो केवल मेरो मात्र देन होइन, सम्पूर्ण मेरा साथीहरू जसले आफ्नो समय, बहुमूल्य समय निकालेर यहाँ आइदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी यो त केवल हाम्रो एउटा भेटघाट मात्र हो, तर हाम्रो यस साथीहरूको झुन्डको यात्रा धेरै लामो छ। अनि म सबैलाई एउटै कामना गर्न चाहन्छु, आज जसरी हामी यहाँ भेला भयौँ, मनोरञ्जन गऱ्यौँ, त्यसरी नै एकअर्कामा सकौँ। र सम्पूर्णलाई, सम्पूर्ण साथीभाइलाई धन्यवाद दिँदै, विशेष गरी मैले त गर्नु केही पनि गरिनँ, तर साथ हेर्नुहोस् है, मुठी तब मात्र हुन्छ जब हामी पाँचवटा औँली एक हुन्छ। यसरी नै तब हामी सबै एक भयौँ र आज हामी मुठी भयौँ है। यसमा एकजना मात्रै देन छैन, सबैको देन छ है। र सबैलाई म धन्यवाद दिन चाहन्छु। र जे जस्तो हेर्नुहोस्, कमी बेसी भयो होला, र पनि सबैलाई इन्जोय गर्ने म आह्वान गर्दछु। धन्यवाद।
र यस विषयमा फेरि पनि हाम्रो यो जमघटलाई अगाडि बढाउँदै हाम्रो जिग्मी साथीलाई पनि एक दुई शब्द यस विषयमा राख्ने अनुरोध गर्दछु। र हाम्रो जिग्मी साथीले पनि एक दुईवटा कुरा राखिदिनु पर्ने हो।
जीवन हो
छाया।
सुख दुःख सबै हुन्छ। समय चक्रमा घुमिरहने घडीको तार हो कि हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा रमाइदिन्छन्, यही हो कि हाम्रो
जीवन,
यो जिन्दगानी,
यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी गानी।
Handing over to Aida Sachin.
झन्डै झन्डै आधा बाटो
म त पुरा लुकाएको पो त। उता ग्लास त कहाँ यता पो राखिरहेको थिएँ मैले।
होइन, त्यो उयसको धुनमा नि मैले दुईपल्ट चाहिँ र खाएछु। त्यसले
त्यो अझै मिक्सअप भयो भने को को ब्लेन्डर मिक्सअप भयो भने झन् साह्रो पर्छ।
खाएँ मैले, खाएँ नि।
भाङ्रा भाङ्रा गर्ने भएको थियो त पछि।
मैले पनि मिक्सअप त मैले पनि भेटेँ होला।
र साथीहरूले सुन्नुभयो होला हाम्रो केटाहरूको गफ, बिहानै उठ्ने बित्तिकै भाङ्रा गर्नै भएको छ भन्दैछ।
बसन्तले कसलाई उत्तानो पाएर, जिग्मीलाई उत्तानो पारेर।
माटै माटो भयो भन्दै थियो, लड्यो भन्दै थियो। अँगालो मार्दा लड्यो अरे हो।
र आज चाहिँ हामी बिहान अब सबैजना आफ्नो घरतर्फ गइरहेको छ है। ल, यहाँनिर अर्को गाडी यहाँनिर हो। ल हेमन्त साथी भाइ हो, ल thank you. ल ल
ओके।
ल ल रोयल अब लु बिचारौँ। खै बसन्त, खै फबङ? रजनीगन्धा त थियो त्यो उयसमै माथि नै थियो। एकदम सबैजना ठिकठाक भन्नु पऱ्यो।
आज मलाई के हो यो, अरू होइन?
ल हामी चाहिँ अब यहाँनिर बसन्तको घरमा आएर अब चिया खाएर फर्किने फेरि। यहाँ हाम्रो चिया बनाइदिँदैछ पिङ्कीले। के दामी देखेको बाटो।
एउटा त्यो सेन्ट के भन्छ?
यो बाटो मजाको लाग्छ म तर, यो गाउँ पस्ने बाटो है, कस्तो मजाको क्या। यहाँ चाहिँ कोठी अब साङ्सेको एसिस्टेन्ट म्यानेजर बङ्गलो। मजाको।
गएको ल, बाई।
यहाँबाट ओह्रालो चाहिँ अब तारखोला, तारखोला हो यहाँबाट चाहिँ जाने चाहिँ।
यो बाटो थियो भने बाटो राम्रो छ। राम्रो छ।
सर्टकट।
तल बनाएको छ अहिले। अब यो डल्लै बन्ने हुन्छ।
गाडी धुनु मनाइ छ अरे।